पोखरा भ्रमण वर्षको विशेष कार्यक्रममा उपस्थित भएका बेला आकस्मिक रूपमा भएको दुर्घटनाले उपप्रधान एवं अर्थमन्त्री विष्णुप्रसाद पौडेल र पोखरा महानगरपालिकाका मेयर धनराज आचार्यलाई अस्पताल भर्ना गर्नु परेको थियो। कार्यक्रमको दौरान बेलुन पड्किँदा उनीहरू दुवै घाइते भएका थिए, जसका कारण पौडेललाई काठमाडौँको कीर्तिपुर अस्पतालमा 2 दिनसम्म उपचार गराइयो। अस्पतालले आइतबार पौडेलको स्वास्थ्य अवस्थामा सुधार आएको भन्दै उनलाई घर फर्काउन अनुमति दिएको छ। यद्यपि पोखराका मेयर आचार्यको भने थप केही दिन अस्पतालमै राखेर उपचार गरिने भएको छ। कीर्तिपुर अस्पतालले जारी गरेको विज्ञप्ति अनुसार अर्थमन्त्री पौडेलको शरीरमा देखिएको जलनको घाउ क्रमशः निको हुँदै गएकाले उनलाई डिस्चार्ज गर्ने निर्णय लिएको हो। चिकित्सकका अनुसार उनको फोक्सोमा कुनै गम्भीर असर देखिएको छैन, जसले गर्दा उनको स्वास्थ्य सुधार सहज रूपमा भइरहेको छ। तर मेयर आचार्यको पहिलेदेखि नै उच्च रक्तचापको समस्या रहेको हुँदा उनलाई थप निगरानीमा राख्नु आवश्यक देखिएको छ। अस्पतालका अनुसार हृदय रोग विशेषज्ञहरूसँग निरन्तर परामर्श भइरहेको छ, जसका कारण उनलाई अझै केही दिन अस्पतालमै राखिनेछ। यो अप्रत्याशित दुर्घटना पोखरा भ्रमण वर्षको एक विशेष कार्यक्रमको क्रममा भएको थियो, जहाँ ठूलो संख्यामा जनसमुदायको उपस्थित थियो। जब बेलुन पड्क्यो, त्यसको प्रभावले अर्थमन्त्री पौडेल र मेयर आचार्य दुवै घाइते भएका थिए। तत्कालै प्राथमिक उपचारपछि उनीहरूलाई थप उपचारका लागि अस्पताल लगिएको थियो। अस्पताल प्रशासनले मेयर आचार्यलाई भेटघाट नगर्न अनुरोध गरेको छ, ताकि उनको स्वास्थ्यमा थप कुनै जटिलता नआओस्। साथै अस्पतालले जारी गरेको विज्ञप्तिमा उल्लेख गरिएको छ कि संक्रमणको जोखिमका कारण उनलाई केही दिन पूर्ण आराम गर्न सल्लाह दिएको छ। यो घटनाले राजनीतिक वृत्त र सर्वसाधारण नागरिकहरूलाई समेत चकित बनाएको छ। अर्थमन्त्री पौडेल अहिले घर फर्किए पनि उनले केही समयसम्म पूर्ण आराम गर्नुपर्ने सुझाव चिकित्सकहरूले दिएका छन्। पोखराका मेयर धनराज आचार्यको भने स्वास्थ्य सामान्य हुँदै गए पनि अझै पनि उनको स्वास्थ्यबारे थप परीक्षण गर्नुपर्ने आवश्यक देखिएको छ। अबको केही दिनमा उनी अस्पतालमै रहनेछ, जहाँ उनको रक्तचापको निरन्तर निगरानी राखिनेछ। यो दुर्घटनापछि भ्रमण वर्षका बाँकी कार्यक्रमहरूमा सुरक्षा सतर्कता अझै कडा पारिने अपेक्षा गरिएको छ। यस घटनाले आयोजक पक्षलाई पनि सुरक्षा मापदण्डप्रति थप गम्भीर हुनुपर्ने सङ्केत गरेको छ। राजनीतिज्ञ, विश्लेषक तथा सर्वसाधारणले समेत बेलुन विस्फोट जस्ता सानो देखिने घटनाले समेत कस्तो गम्भीर परिणाम निम्त्याउन सक्छ भन्ने बारे गम्भीर चिन्तन गर्नुपर्ने आवश्यकता रहेको बताएका छन्। नेपालको स्वास्थ्य क्षेत्र सुरक्षाका उपायहरू तथा ठूला सार्वजनिक कार्यक्रममा आइपर्ने सावधानीबारे अब सरकार अझ बढी सतर्क हुने अपेक्षा गरिएको छ। आगामी दिनहरूमा अर्थमन्त्री पौडेल पूर्ण रूपमा स्वस्थ भएर आफ्नो नियमित कार्यभार सम्हाल्ने आशा गरिएको छ भने मेयर आचार्यको स्वास्थ्य अवस्थाबारे पनि नागरिकहरू चासोका साथ प्रतीक्षा गरिरहेका छन्।